हामी राख्न चाहन्छु। र कुरा के भने हाम्रो यो माग दार्जिलिङमा गोर्खाल्यान्ड हुनुपर्ने जुन चाहिँ माग छ, यो माग कुनै किलाची माग होइन। हाम्रो यो जन्मसत्व अधिकार हो, यो हाम्रो जन्मसत्व अधिकार हो। हाम्रो यो कुनै पनि सरकार, बङ्गाल सरकारले यो अधिकारलाई खर्ब गर्न सक्दैन। हामी आशा राख्छौँ, जेहेतु हामी भारतको भारतवासी गोर्खा हौँ, दार्जिलिङमा गोर्खाल्यान्ड हुनैपर्छ भनेर आजको तारिकमा जुन चाहिँ सरकार गठन भएको छ, यो सरकारले निश्चय नै हाम्रो भारतवर्षको तथा दार्जिलिङको गोर्खाहरूको सपना जो गोर्खाल्यान्ड निश्चय नै प्रदान गर्नुहुन्छ भनेर हामी आशा गर्दै यो मञ्च मार्फत उहाँलाई निवेदन गर्न चाहन्छु। अति शीघ्र हाम्रो भारतीय गोर्खाहरूको सपना दार्जिलिङमा गोर्खाल्यान्ड हुनुपर्छ, नत्र हामीले राज्य राज्यमा हामी जहाँ पनि छोडेर बसोबास गरेको छौँ त्यही ठाउँमा गएर हामी आन्दोलन गर्नेछौँ, मजबुर पार्नेछौँ भारत सरकारलाई। कुनै पनि हालतमा भारतवर्ष तथा दार्जिलिङमा गोर्खाल्यान्ड हुनुपर्छ। यस क्षेत्रमा सम्माननीय विमल गुरुङज्यूले सही नेतृत्व लिनुभएको छ। फेरि पनि म यही मञ्च मार्फत उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँको जो एउटा सपना आज 51 दिनको जुन चाहिँ पदयात्राको मार्फत उहाँले उदाहरण दिनुभएको छ, समस्त भारतवर्षको गोर्खा जागेको छ। केवल मात्र इङ्गित एउटाको जरुरी छ, तपाईँहरूले यो आन्दोलनको सुरुवात भयो जस्तो मलाई लाग्छ। जस्तो प्रकारले भाषा आन्दोलनको लागि सुरुवात भएको थियो, त्यस्तो प्रकारले आजको दिनदेखि हामी कसम खाउँ, जहिलेसम्म हाम्रो दार्जिलिङमा गोर्खाल्यान्ड हुँदैन हामी सुत्दिनौँ। यस्तो खालको हामीले एउटा वचनबद्ध हुनुपर्छ। हामी पनि आसाममा गएर हामी दार्जिलिङको आवाजको लागि हाम्रा राज्य सरकारलाई हामी दाबी गर्नेछौँ। यही हाम्रो यो आउनु 16 सालको इलेक्सन छ, यो इलेक्सनमा पनि हामीले भारत सरकारलाई हाम्रो राज्य मार्फत हामीले मेमोरेन्डम दाखिल गर्नेछौँ। अगर दार्जिलिङमा गोर्खाल्यान्ड हुँदैन, आसाममा यसको रिपर्कसन हुनेछ। म आह्वान गर्न चाहन्छु सर्वभारतीय प्रजाको जति पनि विभिन्न विभिन्न राज्यमा बसोबास गर्ने तथा जति पनि गोर्खा नामको विद्यार्थी मोर्चाहरू छ।